हेलो एन्ड नमस्ते भवचालपुन। आज हामी फेरि नयाँ भिडियो ल्याएको छु है। कोटेश्वरदेखि कलङ्कीको रोड अपडेट ल्याएको छु। अहिले हामी कोटेश्वर चोकबाट यात्रा सुरु गरिसकेका छौँ। कोटेश्वर चोक काठमाडौँकै छिर्ने र बाहिरिने मुख्य नाका हो। यहाँको जाम त सबैलाई थाहा नै छ होला। हामी कोटेश्वरबाट यात्रा सुरु गरेर बालकुमारी, गोर्खो, सातदोबाटो, एकान्तकुना, बल्खु हुँदै कलङ्कीसम्मको रोड अपडेट ल्याएको छु। अहिले चाहिँ हामी कोटेश्वरबाट बालकुमारी पुल हुँदै ग्वार्कोतर्फ अघि बढ्दैछौँ। बाटो चाहिँ एकदम राम्रो छ। स्पिड लिमिटहरू नै एकदम केयरफुल गरेर यात्रा गर्नुहोला। 50 भन्दा स्पिड नकुदाउनुहोला। ठाउँ ठाउँमा चेकिङहरू चाहिँ बसिरहेको हुन्छ, फाइनहरू पर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बिस्तारै हिँड्नुहोला है। यो सडकको स्पिड लिमिट भनेको निकै ध्यान दिनुपर्नेछ है। त्यस कारणले गर्दाखेरि फाइन चाहिँ नपर्नुहोला। ग्वार्को फ्लाइओभरमा हामी अहिले आइपुगेको छौँ। यति राम्रो सुन्दर भएको छ। नेपालकै पहिलो फ्लाइओभरै नै भनौँ अहिले चाहिँ। पछि चाहिँ सुरुङ मार्गबाट आउँदै गरेको पनि चालु हुनेछ। यति राम्रो भएको छ यो चाहिँ फ्लाइओभर। ट्राफिक चापहरू नै एकदम घटाएको छ यसले गर्दाखेरि चाहिँ है। अब हामी सातदोबाटो चोकमा छौँ। अब हामी सातदोबाटो हुँदै महालक्ष्मी स्थान, एकान्तकुना हुँदै बल्खुतर्फ यात्रा गर्दैछौँ। सातदोबाटो चोक काठमाडौँ र ललितपुर जोड्ने अर्को व्यस्त चोक हो। यहाँ पैदल यात्रुले बाटो काट्दा निकै होस पुर्याउनु पर्छ। अब हामी एकान्तकुना हुँदै बल्खु सडक, यो सडक निकै सम्म र एकदम धेरै नै राम्रो छ है। अब हामी बल्खु खसी बजार हुँदै कलङ्की यात्रा गर्दैछौँ। यो सडकमा यात्रा गर्दा स्पिड लिमिटको चाहिँ एकदम नै ध्यान दिनुहोला। 50 भन्दा स्पिड चाहिँ नकुदाउनुहोला। ठाउँ ठाउँमा ट्राफिक चेकिङहरू भइरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि स्पिड लिमिट चाहिँ एकदम केयरफुल भएर चाहिँ चलाउनु होला है। यो बाटो चाहिँ एकदमै भनौँ न स्पिडको चाहिँ एकदम टाइट छ कि, त्यही भएर चाहिँ हामी चाहिँ अलिकति केयरफुल भएर चलाउनु होला। अनि लेनहरू चाहिँ आफ्नै लेनमा हिँडौँ, अरूको लेनहरू नमिचौँ है। राम्रोसँग यात्रा गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो कोटेश्वरदेखि कलङ्कीसम्मको रोड अपडेटमा कस्तो लाग्यो हजुरहरूलाई? प्लिज कमेन्टमा लेख्नुहोला कस्तो लाग्यो यो चाहिँ रोड अपडेट हजुरहरूलाई दिएकोमा।
अहिले चाहिँ हामी बल्खु बजारको यो चोकमा आइपुगेको छौँ। बल्खुदेखि खसी बजार चाहिँ यहाँ सधैँजसो अरू ठाउँभन्दा बढी गाडीको चाप हुन सक्छ। विशेष गरी बिहान र बेलुकीको समयमा कलङ्कीतर्फ जाने गाडीहरूको लामो लाइन देख्न सकिन्छ। अब हामी चाहिँ कलङ्कीतर्फ लाग्दैछौँ। यदि तपाईहरू नेपालकै यस्ता ताजा अपडेटहरू, राजमार्गको वास्तविक अवस्था र यात्राका जानकारी मनपर्छ भने अहिले नै भुन ट्राभललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र तपाईले यो सडकमा यात्रा गर्दै तपाई अहिले कुन ठाउँबाट यात्रा गर्दै हुनुहुन्छ वा सडकको अवस्था कस्तो भेट्नुभयो कुरा कमेन्टमा लेख्नु नबिर्सनुहोला। अहिले चाहिँ हामी कलङ्कीतर्फ लाग्दैछौँ। बाटो चाहिँ एकदम राम्रो छ। कलङ्की चोकबाट चाहिँ पश्चिमतर्फ चाहिँ जान सकिनेछ। नारायणघाट भयो, पूर्वको सबै ठाउँ।